मेरा प्यारा देशवासी, नमस्कार। मन की बातमा तपाईहरूलाई एकपटक फेरि स्वागत छ। नोभेम्बर महिनाले धेरै प्रेरणाहरू लिएर आएको छ। केही दिन अघि मात्र 26 नोभेम्बरमा संविधान दिवसको अवसरमा सेन्ट्रल हलमा विशेष कार्यक्रमको आयोजना भयो। वन्दे मातरमको 150 वर्ष पूरा भएको उपलक्ष्यमा सम्पूर्ण देशमा हुने कार्यक्रमहरूको भव्य सुरुवात भएको छ। 25 नोभेम्बरमा अयोध्यामा राम मन्दिरमा धर्मध्वजाको आरोहण भयो। त्यही दिन कुरुक्षेत्रको ज्योतिसरमा पाँचजन्य स्मारकको लोकार्पण भयो। साथीहरू, केही दिन अघि मात्र मैले हैदराबादमा विश्वकै सबैभन्दा ठूलो लिप इन्जिन MRO फेसिलिटीको उद्घाटन गरेको छु। एयरक्राफ्टको मेन्टेनेन्स, रिपेयर एन्ड ओभरहलको सेक्टरमा भारतले अत्यन्त ठूलो कदम चालेको छ। गत हप्ता मुम्बईमा एक कार्यक्रममा INS माहेलाई भारतीय नौसेनामा समावेश गरियो। त्यही हप्ता भारतको स्पेस इकोसिस्टमलाई स्काई रुटको इन्फिनिटी क्याम्पसले नयाँ उडान दिएको छ। यो भारतको नयाँ सोच, इनोभेसन र युथ पावरको प्रतिबिम्ब बनेको छ। साथीहरू, कृषि क्षेत्रमा पनि देशले ठूलो उपलब्धि हासिल गरेको छ। भारतले 357 मिलियन टन खाद्यान्न उत्पादनका साथ एउटा ऐतिहासिक कीर्तिमान बनाएको छ। 357 मिलियन टन। 10 वर्ष अघिको तुलनामा भारतको खाद्यान्न उत्पादन 100 मिलियन टन अझ बढेको छ। खेलकुदको संसारमा पनि भारतले आफ्नो झण्डा फहराएको छ। केही दिन अघि मात्र भारतले कमनवेल्थ खेलहरूको आयोजना गर्ने घोषणा गरिएको छ। यी उपलब्धिहरू देशका हुन्, देशवासीहरूका हुन् र मनकी बात देशका मानिसहरूका यस्ता उपलब्धिहरू, मानिसहरूका सामूहिक प्रयासहरूलाई जनसामान्य सामु ल्याउने एउटा उत्कृष्ट मञ्च हो। साथीहरू, यदि मनमा लगन छ, सामूहिक शक्तिमा टिमका रूपमा काम गर्ने विश्वास छ, लडेर फेरि उठ्ने साहस छ भने जतिसुकै कठिन काममा पनि सफलता निश्चित हुन्छ। तपाई त्यो युगको कल्पना गर्नुहोस् जब स्याटेलाइट थिएन, GPS प्रणाली थिएन, नेभिगेसनको कुनै सुविधाहरू थिएनन्। त्यतिबेला पनि हाम्रा नाविकहरू ठूला ठूला जहाज लिएर समुद्रमा निस्किन्थे र निर्धारित ठाउँमा पुग्थे। अब समुद्रभन्दा माथि उठेर विश्वका देशहरू अन्तरिक्षको अनन्त उचाइ नापिरहेका छन्। चुनौती त्यहाँ पनि त्यही छ, न GPS system छ, न सञ्चारका त्यस्ता व्यवस्था छन्। त्यसो भए हामी कसरी अघि बढ्ने? साथीहरू, केही दिन अघि सोसल मिडियामा एउटा भिडियोले मेरो ध्यानाकर्षण गर्यो। यो भिडियो इसरोको एउटा अनौठो ड्रोन प्रतियोगिता थियो। यो भिडियोमा हाम्रा देशका युवा र विशेष गरी हाम्रा जेनजी मंगल ग्रह जस्तै परिस्थितिमा ड्रोन उडाउने प्रयास गरिरहेका थिए। ड्रोन उड्थे, केही क्षण सन्तुलनमा रहन्थे अनि अचानक भुइँमा खसिहाल्थे। जान्नुहुन्छ किन? किनभने यहाँ उडिरहेका ड्रोनमा GPS को सहयोग पटक्कै थिएन। मंगल ग्रहमा GPS सम्भव छैन। त्यसैले ड्रोनलाई कुनै बाहिरी संकेत वा गाइडेन्स प्राप्त हुँदैन। ड्रोन आफ्नै क्यामेरा र इनबिल्ट सफ्टवेयरको सहाराले उड्नु पर्थ्यो। त्यो सानो ड्रोनले भुइँको प्याटर्न चिन्नु पर्थ्यो, उचाइ नाप्नु पर्थ्यो, अवरोध बुझ्नु पर्थ्यो र आफै सुरक्षित अवतरणको बाटो खोज्नु पर्थ्यो। त्यसैले ड्रोन एक एक गरेर खसिरहेका थिए। साथीहरू, यो प्रतियोगितामा पुणेका युवाहरूको एउटा टोलीले केही हदसम्म सफलता पाए। उनीहरूको ड्रोन पनि धेरै पटक खस्यो, क्र्यास भयो, तर उनीहरूले हार मानेनन्। धेरै प्रयासपछि यो टिमको ड्रोन मंगल ग्रहको परिस्थितिमा केही बेर उड्न सफल भयो। साथीहरू, यो भिडियो हेर्दै गर्दा मेरो मनमा अर्को दृश्य पनि उब्जियो। त्यो दिन जब चन्द्रयान 2 सम्पर्क बाहिर भएको थियो। त्यस दिन सम्पूर्ण देश र विशेष गरी वैज्ञानिकहरू केही पलका लागि निराश भएका थिए। तर साथीहरू, असफलताले उनीहरूलाई रोकेन। त्यही दिनदेखि उनीहरूले चन्द्रयान 3 को सफलताको कथा लेख्न थाले। यही कारण हो जब चन्द्रयान 3 ले सफल ल्यान्डिङ गर्यो, त्यो केवल एउटा मिसनको सफलता मात्र थिएन, त्यो त असफलताबाट निस्केर बनाइएको विश्वासको सफलता थियो। यो भिडियोमा देखिएका युवाहरूको आँखामा मलाई त्यही चमक प्रस्तुत भयो। जतिपटक हाम्रा युवाहरूको लगन र वैज्ञानिकहरूको समर्पण देख्छु, मन उत्साहले भरिन्छ। युवाहरूको यही लगन विकसित भारतको सबैभन्दा ठूलो शक्ति हो। मेरा प्यारा देशवासी, तपाईहरू सबै महको मिठाससँग परिचित हुनुहुन्छ, तर प्राय हामीलाई थाहा हुँदैन कि यसका पछाडि कति मानिसहरूको परिश्रम छ, कति परम्पराहरू छन् र प्रकृतिसँग कति सुन्दर तालमेल छ। साथीहरू, जम्मू कश्मीरका पहाडी क्षेत्रमा वन तुलसी अर्थात् सुलाईका फूलहरूबाट यहाँका मौरीहरू अत्यन्त अनौठो मह बनाउँछन्। यो सेतो रङको मह हुन्छ जसलाई रामबन सुलाई हनी भनिन्छ। केही वर्ष अघि मात्र रामबन सुलाई हनीलाई जीआई ट्याग प्राप्त भएको छ। त्यसपछि यो महको पहिचान सम्पूर्ण देशमा बनिरहेको छ। साथीहरू, दक्षिण कन्नड जिल्लाको पुत्तुरमा त्यहाँका वनस्पतिहरू हनी प्रडक्सनका लागि उत्कृष्ट मानिन्छन्। यहाँ ग्रामजन्य नामको किसान संस्थाले यो प्राकृतिक उपहारलाई नयाँ दिशा दिइरहेको छ। ग्रामजन्यले यहाँ एउटा आधुनिक प्रोसेसिङ युनिट बनाएको छ। ल्याब, बोटलिङ, स्टोरेज र डिजिटल ट्र्याकिङ जस्ता सुविधाहरू जोडिएका छन्। अब यही मह ब्रान्डेड उत्पादन बनेर गाउँहरूबाट सहरहरूसम्म पुगिरहेको छ। यो प्रयासको लाभ 2500 भन्दा बढी किसानहरूलाई भएको छ। साथीहरू, कर्नाटककै तुमकुरु जिल्लामा शिवगंगा कालन्जिया नामको संस्थाको प्रयास पनि अत्यन्त प्रशंसनीय छ। यस संस्थाले यहाँ हरेक सदस्यलाई सुरुमा 2वटा बिबक्स दिन्छ। यसरी यस संस्थाले धेरै किसानहरूलाई आफ्नो अभियानमा जोडेको छ। अब यो संस्थासँग जोडिएका किसानहरू सँगै बसेर मह निकाल्छन्, उत्कृष्ट प्याकेजिङ गर्छन् र स्थानीय बजारसम्म पुर्याउँछन्। यसबाट उनीहरूलाई लाखौं आम्दानी पनि भइरहेको छ। यस्तै एउटा उदाहरण नागाल्यान्डको क्लिफ हनी हन्टिङको पनि छ। नागाल्यान्डको चोकलाङ्गन गाउँमा खियाम्नियागन जनजाति सदियौंदेखि मह निकाल्ने काम गर्दै आएका छन्। यहाँ मौरीहरू रुखमा होइन, अग्ला चट्टानहरूमा आफ्नो गुण बनाउँछन्। त्यसैले मह निकाल्ने काम पनि अत्यन्त जोखिमपूर्ण हुन्छ। त्यसैले यहाँका मानिसहरू मौरीहरूसँग पहिले नम्रतापूर्वक कुरा गर्छन्, अनुमति लिन्छन्, उनीहरूलाई आज मह लिन आएको बताउँछन्, त्यसपछि मात्र मह निकाल्छन्। साथीहरू, आज भारतले हनी प्रडक्सनमा नयाँ नयाँ कीर्तिमान बनाइरहेको छ। 11 वर्ष अघि देशमा हनीको उत्पादन 76,000 मेट्रिक टन थियो। अब यो बढेर 1.5 लाख मेट्रिक टन भन्दा पनि बढी भएको छ। पछिल्ला केही वर्षमा महको एक्सपोर्ट पनि 3 गुणा भन्दा बढी बढेको छ। हनी मिसन कार्यक्रम अन्तर्गत खादी ग्रामोद्योगले पनि 2,25,000 भन्दा बढी बी बक्सेस मानिसहरूलाई वितरण गरेको छ। यसबाट हजारौं मानिसहरूलाई नयाँ रोजगारीका अवसर प्राप्त भएका छन्। अर्थात् देशका विभिन्न कुनामा महको मिठास पनि बढ्दैछ र यो मिठासले किसानहरूको आय पनि बढाइरहेको छ। मेरा प्यारा देशवासी, हरियाणाको कुरुक्षेत्रमा महाभारतको युद्ध भएको थियो, यो हामी सबैलाई थाहा छ। तर अब यो युद्धको अनुभवलाई तपाई त्यहाँको महाभारत अनुभव केन्द्रमा पनि प्रत्यक्ष अनुभूत गर्न सक्नुहुन्छ। यो अनुभव केन्द्रमा महाभारतको गाथालाई 3D light and sound show र डिजिटल टेक्निकबाट देखाइँदैछ। 25 नोभेम्बरमा जब म कुरुक्षेत्र गएको थिएँ तब यो अनुभव केन्द्रको अनुभवले मलाई आनन्दले भरिदिएको थियो। साथीहरू, कुरुक्षेत्रको ब्रह्म सरोवरमा आयोजित अन्तर्राष्ट्रिय गीता महोत्सवमा सहभागी हुनु पनि मेरा लागि अत्यन्त विशेष रह्यो। म यो देखेर अत्यन्त प्रभावित भएँ कि विश्वभरका मानिसहरू दिव्य ग्रन्थ गीताबाट कसरी प्रेरित भइरहेका छन्। यो महोत्सवमा युरोप र मध्य एसिया सहित विश्वका धेरै देशका मानिसहरूको सहभागिता थियो। यस महिनाको सुरुमा साउदी अरबमा पहिलोचोटि कुनै सार्वजनिक मञ्चमा गीताको प्रस्तुति गरियो। युरोपको लातवियामा पनि एउटा स्मरणीय गीता महोत्सव आयोजित गरियो। यस महोत्सवमा लातविया, एस्टोनिया, लिथुआनिया अनि अल्जेरियाका कलाकारहरूले पूर्ण जोशसित भाग लिए। साथीहरू, भारतको महान संस्कृतिमा शान्ति अनि करुणाको भाव सर्वोपरि रहेको छ। तपाई दोस्रो विश्वयुद्धको कल्पना गर्नुहोस्, जब चारैतिर विनाशको भयानक माहौल बनिएको थियो। यस्तो कठिन समयमा गुजरातको नवानगरको जाम साहब महाराज दिग्विजय सिंहज्यूले जुन महान कार्य गरे, त्यसले आज पनि हामीलाई प्रेरणा दिँदछ। त्यस समय जाम साहबले कुनै सामरिक गठबन्धन वा युद्धको रणनीतिलाई लिएर सोचिरहेका थिएनन्, तर उनको चिन्ता यो थियो कि कसरी विश्वयुद्धको बीचमा पोलिस यहुदी नानीहरूको रक्षा गरौँ। उनले गुजरातमा त्यसबेला हजारौं नानीहरूलाई शरण दिएर उनीहरूलाई नयाँ जीवन दिए, जुन अहिलेसम्म पनि एउटा उदाहरण बनेको छ। केही दिन अघि दक्षिणी इजरायलको मोसाव नेवातिममा जाम साहबको प्रतिमाको अनावरण गरियो। यो धेरै नै विशेष सम्मान थियो। गत वर्ष पोल्यान्डको वार्सामा मलाई जाम साहबको स्मारकमा श्रद्धा सुमन अर्पित गर्ने सौभाग्य प्राप्त भएको थियो। मेरा लागि त्यो क्षण अविस्मरणीय रहनेछ। मेरा प्यारा देशवासी, केही दिन अघि म नेचुरल फार्मिङको एउटा विशाल सम्मेलनमा भाग लिन कोइम्बटोर गएको थिएँ। दक्षिण भारतमा नेचुरल फार्मिङलाई लिएर भइरहेका प्रयासहरूलाई देखेर म धेरै प्रभावित भएँ। धेरै युवाहरू, हाइली क्वालिफाइड प्रोफेसनल अहिले नेचुरल फार्मिङ फिल्डलाई अपनाइरहेका छन्। मैले त्यहाँ किसानहरूसित कुरा गरेँ, उनीहरूसित अनुभव जाने। नेचुरल फार्मिङ भारतका प्राचीन परम्पराहरूको हिस्सा रहेर आएको हो अनि हामी सबैको कर्तव्य हो कि धरती आमाको रक्षाका लागि यसलाई निरन्तर अघि बढाउँ। साथीहरू, विश्वका सबैभन्दा पुरानो भाषा अनि विश्वका सबैभन्दा प्राचीन सहरहरूमा एउटा सहर, यी दुईको सङ्गम सधैँ अद्भुत हुँदछ। म कुरा गरिरहेको छु काशी तमिल सङ्गममको। 2 दिसम्बरदेखि काशीको नमोघाटमा चौथो काशी तमिल सङ्गमम सुरु भइरहेको छ। यस चोटिको काशी तमिल सङ्गममको थिम धेरै नै रोचक छ, लर्न तमिल, तमिल करकलम। काशी तमिल सङ्गमम ती सबै मानिसहरूका लागि एउटा महत्त्वपूर्ण मञ्च बनेको छ जसलाई तमिल भाषासित लगाव छ। काशीका मानिसहरूसित जहिले पनि कुरा हुन्छ तब उनीहरू सधैँ भन्छन् कि काशी तमिल सङ्गममको हिस्सा बन्न उनीहरूलाई धेरै राम्रो लाग्दछ। यहाँ उनीहरूलाई केही नयाँ सिक्ने अनि नयाँ नयाँ मानिसहरूसित भेट्ने अवसर प्राप्त हुँदछ। यस चोटि पनि काशीवासी पूर्ण जोस अनि उत्साहसित तमिलनाडुबाट आउने आफ्ना भाइ बहिनीहरूको स्वागत गर्नका लागि धेरै उत्सुक छन्। मेरो तपाईहरू सबैसित आग्रह छ कि तपाईहरू काशी तमिल सङ्गममको हिस्सा अवश्य बन्नुहोस्। यसको साथै यस्ता अन्य मञ्चहरूका बारेमा सोच्नुहोस् जसले एक भारत श्रेष्ठ भारतको भावना बलियो हुन्छ। यहाँ म एकचोटि फेरि भन्न चाहन्छु, तमिल कलाचारम उयरवानद, तमिल मोली उयरवानद, तमिल इन्डियाविन पेरुमिदम। Tamil culture is great, Tamil language is great, Tamil is the pride of India. मेरा प्यारा देशवासी, जब भारतको सुरक्षा तन्त्र बलियो हुँदछ तब हरेक भारतीयलाई गर्व हुँदछ। गत हप्ता मुम्बईमा आईएनएस माहेलाई भारतीय नौसेनामा सामेल गरियो। केही मानिसहरूबीच यसको स्वदेशी डिजाइनलाई लिएर धेरै चर्चा भयो। त्यही पुडुचेरी अनि मालाबार कोस्टका मानिसहरू यसको नामले नै खुसी भए। वास्तवमा यसको माहे नाम त्यो स्थान माहेको नाम राखिएको हो जसको एउटा समृद्ध ऐतिहासिक विरासत रहेको छ। केरला अनि तमिलनाडुका धेरै मानिसहरूले यस कुरामा विचार गरे कि यस युद्धपोतको क्रेस्ट उरुमी अनि कलारीपयट्टुको पारम्परिक लचिलो तलवार जस्तै देखिन्छ। यो हामी सबैका लागि गर्वको कुरा हो कि हाम्रो नौसेनाले धेरै नै तीव्र गतिमा आत्मनिर्भरतातर्फ पाइला चालिरहेको छ। 4 दिसम्बरको दिन हामी नौसेना दिवस पनि मनाउन गइरहेका छौँ। यो अवसर हाम्रा सैनिकहरूका अदम्य साहस अनि पराक्रमलाई सम्मान दिने एउटा खास दिन हो। साथीहरू, जो मानिसहरू नेभीसित सम्बन्धित टुरिज्ममा रुचि राख्दछन् उनीहरूका लागि देशमा धेरै नै ठाउँ छन् जहाँ गएर उनीहरूले धेरै नै सिक्न पाउँदछन्। देशका पश्चिमी तटमा गुजरातको सोमनाथको नजिक एउटा जिल्ला छ दीव। दीवमा आईएनएस खुकुरीलाई समर्पित खुकुरी मेमोरियल एन्ड म्युजियम छ। त्यही गोवामा नेभल एभिएसन म्युजियम छ, जुन एसियामा आफ्नै प्रकारको अनौठो सङ्ग्रहालय हो। फोर्ट कोचीको आईएनएस द्रोणाचार्यमा इन्डियन नेभल मेरिटाइम म्युजियम छ। यहाँ हाम्रो देशका मेरिटाइम हिस्ट्री अनि इन्डियन नेभीको इभोल्युसनलाई देख्न सकिन्छ। श्री विजयापुरम, जसलाई पहिले पोर्ट ब्लेयर भनिन्थ्यो, त्यहाँ समुद्रिका नेभल मेराइन म्युजियम त्यस क्षेत्रका समृद्ध इतिहासलाई अघि ल्याउनका लागि जानिन्छ। कारवारको रविन्द्रनाथ टेगोर बीचमा वारसिप म्युजियममा मिसाइलहरू अनि हतियारहरूका रेप्लिका राखिएको छ। विशाखापत्तनममा पनि एउटा सबमरिन, हेलिकप्टर अनि एयरक्राफ्ट म्युजियम छ जो इन्डियन नेभीसित सम्बन्धित छ। म तपाईहरू सबैसित, विशेषतः मिलिट्री हिस्ट्रीमा रुचि राख्ने मानिसहरूसित आग्रह गर्दछु कि तपाईहरू यी म्युजियम्सलाई हेर्न अवश्य जानुहोस्। मेरा प्यारा देशवासी, जाडो आइसकेको छ अनि साथै जाडोसित सम्बन्धित टुरिज्मको पनि समय आएको छ। संसारका धेरै देशहरूले जाडोमा हुने टुरिज्मलाई, विन्टर टुरिज्मलाई आफ्नो अर्थव्यवस्थाको धेरै ठूलो आधार बनाएका छन्। अनेक देशहरूमा संसारका सबैभन्दा सफल विन्टर फेस्टिभल अनि विन्टर स्पोर्ट्स मोडल छन्। यी देशहरूले skiing, snowboarding, snow trekking, ice climbing अनि फ्यामिली स्नो पार्क्स जस्ता अनुभवहरूलाई आफ्नो परिचय बनाएका छन्। यिनीहरूले आफ्नो विन्टर फेस्टिभल्सलाई पनि वैश्विक आकर्षणमा परिवर्तन गरेका छन्। साथीहरू, हाम्रो देशमा पनि विन्टर टुरिज्मको हरेक क्षमता छ। हामीसित पहाड पनि छन्, संस्कृति पनि छन् अनि एडभेन्चरका असीम सम्भावनाहरू पनि छन्। मलाई खुसी लाग्छ यी दिनहरूमा उत्तराखण्डको विन्टर टुरिज्मले मानिसहरूलाई धेरै आकर्षित गरिरहेको छ। जाडोको मौसममा औली, मुन्स्यारी, चोप्टा अनि ड्यारा जस्ता ठाउँहरू धेरै पपुलर भइरहेका छन्। भर्खरै केही सप्ताह अघि पिथौरागढ जिल्लामा 14,500 फुटभन्दा अधिकको उचाइमा आदि कैलाशमा राज्यको पहिलो हाई अल्टिट्युड अल्ट्रा रन म्याराथनको आयोजन गरिएको थियो। यसमा देशभरका 18 राज्यहरूबाट 750 भन्दा अधिक एथलिट्सले भाग लिएका थिए। 60 किलोमिटर लामो आदि कैलाश परिक्रमा रनको प्रारम्भ ठिहिर्याउने जाडोमा बिहान 5 बजे भएको थियो। यति जाडोमा पनि मानिसहरूको उत्साह देखेर नै बन्थ्यो। आदि कैलाशको यात्रामा जहाँ 3 साल अघिसम्म मात्र 2000 भन्दा कम्ती पर्यटक आउँदथे, अहिले यहाँ सङ्ख्या पनि बढेर 30,000 भन्दा अधिक भएको छ। साथीहरू, केही हप्तामा उत्तराखण्डमा विन्टर गेम्सको आयोजन पनि हुनु छ। देशभरका खेलाडी, एडभेन्चर प्रेमी अनि खेलहरूसित सम्बन्धित मानिसहरू यो आयोजनलाई लिएर उत्साहित छन्। स्कीइङ होस् वा स्नोबोर्डिङ, बरफमा हुने धेरै खेलहरूका तयारीहरू सुरु भइसकेको छ। उत्तराखण्डले विन्टर टुरिज्मलाई बढाउनका लागि कनेक्टिभिटी अनि इन्फ्रास्ट्रक्चरमा पनि फोकस गरेको छ। होमस्टेलाई लिएर नयाँ पोलिसी पनि बनाइएको छ। साथीहरू, जाडोमा वेड इन इन्डिया अभियानको पनि भिन्न रौनक छ। जाडोको सुनौलो घाम होस्, पहाडमा उडिरहेको बादलको च्यादर होस्, डेस्टिनेसन वेडिङका लागि पहाड पनि अहिले धेरै पपुलर भइरहेका छन्। साथीहरू, जाडोका यी दिनहरूमा हिमालयका घाटीहरू एउटा यस्तो अनुभवको हिस्सा बन्दछ जो जीवनभरि साथ रहँदछ। यदि तपाईँ यो जाडोमा कहीँ जाने विचार गरिरहनु भएको छ भने हिमालयका घाटीहरूको विकल्प अवश्य राख्नुहोस्। साथीहरू, केही हप्ता अघि म भुटान गएको थिएँ। यस्ता भ्रमणमा विभिन्न प्रकारका संवाद अनि चर्चाहरूको अवसर प्राप्त हुँदछ। आफ्नो यस यात्रामा मैले भुटानका राजा, वर्तमान राजाको पिताजी जो स्वयं पनि पहिला राजा रहेका थिए, त्यहाँका प्रधानमन्त्री अनि अन्य मानिसहरूसित भेटघाट गरे। यस अवसरमा सबैबाट एउटा कुरा अवश्य सुन्न पाएँ। सबै मानिसहरू त्यहाँ बुद्धिस्ट रेलिक्स अथवा भगवान बुद्धको पवित्र अवशेष पठाए बापत भारतवासीहरूप्रति आभार प्रकट गरिरहेका थिए। मैले जब पनि यो सुने तब मेरो हृदय गर्वले भरिएर आयो। साथीहरू, भगवान बुद्धको पावन अवशेषहरूलाई लिएर धेरै अन्य देशहरूमा पनि यस्तै उत्साह देख्न पाएँ। पछिल्लो महिना मात्र नेसनल म्युजियमबाट यी पवित्र अवशेषहरूलाई रुसको कल्मिकिया लिएर गएको थिएँ। यहाँ बौद्ध धर्मको विशेष महत्व छ। मलाई बताइयो कि यसको दर्शनका निम्ति रुसका टाढा टाढाबाट पनि धेरै संख्यामा मानिसहरू त्यहाँ पुगे। यी पवित्र अवशेषहरूलाई मंगोलिया, भियतनाम अनि थाइल्यान्ड पनि लगेर गइसकिएको छ। प्रत्येक ठाउँका मानिसहरूमा ठूलो उत्साह देख्न पायौं। यसको दर्शनका निम्ति थाइल्यान्डका राजा पनि पुगेका थिए। सारा विश्वमा भगवान बुद्धका पवित्र अवशेषहरूप्रति यस प्रकारको गहिरो सम्बन्ध देखेर मन भावविभोर हुँदछ। यो सुनेर धेरै खुसी लाग्दछ कि कसरी यस प्रकारका कुनै पहल विश्वभरका मानिसहरूलाई आपसमा जोड्ने माध्यम बन्दछ। मेरा प्यारा देशवासी, म तपाईहरू सबैसित सदैव भोकल फर लोकलको मन्त्रलाई साथमा लिएर हिँड्ने कुरा गर्दछु। अहिले केही दिन अघि G20 शिखर सम्मेलनको समयमा जब विश्वका धेरै नेताहरूलाई उपहार दिनुपर्ने कुरा आयो, तब मैले फेरि भने भोकल फर लोकल। मैले देशवासीहरूको पक्षमा विश्वका नेताहरूलाई जुन उपहार प्रदान गरे त्यसमा यस भावनालाई विशेष ध्यान राखिएको थियो। G20 को अवसरमा मैले दक्षिण अफ्रिकाका राष्ट्रपतिलाई नटराजको कांस्य प्रतिमा भेट गरे। यो तमिलनाडुको तन्जावुरको सांस्कृतिक विरासतसित जोडिएको चोलकालीन शिल्पकलाको अद्भुत उदाहरण हो। कनाडाका प्रधानमन्त्रीलाई चाँदीको अश्वको प्रतिकृति दिइयो। यसले राजस्थानको उदयपुरको असल शिल्पकलालाई दर्शाउँदछ। जापानका प्रधानमन्त्रीलाई चाँदीको बुद्धको प्रतिकृति उपहार दिइयो। यसमा तेलङ्गाना अनि करिमनगरको प्रसिद्ध सिल्भर क्राफ्टको सूक्ष्मताबारे जान्न सकिन्छ। इटलीका प्रधानमन्त्रीलाई फूलका आकृतिहरू भएको सिल्भर मिरर उपहारमा दिइयो। यसले पनि करिमनगरको नै पारम्परिक धातु शिल्पकलालाई प्रदर्शित गर्दछ। अस्ट्रेलियाका प्रधानमन्त्रीलाई मैले ब्रास उर्ली उपहार गरे। यो केरलाको मन्नारको एउटा उत्कृष्ट शिल्प हो। मेरो उद्देश्य थियो कि विश्वले भारतीय शिल्प, कला अनि परम्पराका बारेमा थाहा पाओस् अनि हाम्रा कारिगरहरूका प्रतिभालाई ग्लोबल मञ्च प्राप्त होस्। साथीहरू, मलाई खुसी लाग्छ कि भोकल फर लोकलको भावनालाई देशका करोडौं मानिसहरूले आफ्नो जीवनको हिस्सा बनाएका छन्। यस वर्ष जब तपाई किनमेल गर्न बजार जानुभयो होला, तब एउटा कुरा तपाईहरू सबैले अनुभव गर्नुभयो होला। मानिसहरूको रुचि अनि घरहरूमा आउने सामानहरूमा एउटा स्पष्ट संकेत देखिएको थियो कि देश स्वदेशीतर्फ फर्किरहेका छन्। मानिसहरू आफ्नो मनले भारतीय उत्पादहरू चुनिरहेका थिए। यस परिवर्तनलाई सानोभन्दा सानो दोकानेहरूले पनि अनुभव गरिरहेका थिए। यसचोटि युवाहरूले पनि भोकल फर लोकल अभियानलाई गति दिए। आगामी केही दिनमा क्रिसमस अनि नयाँ सालमा किनमेलको नयाँ समय सुरु हुनेछ। म तपाईहरूलाई फेरि पनि स्मरण गराउँदछु, भोकल फर लोकलको मन्त्र याद राख्नुहोस्। त्यही चिज किन्नुहोस् जुन देशमा बनेको होस्, बेच्नुहोस् त्यही जसमा कुनै देशवासीको परिश्रम लागेको होस्। मेरा प्यारा देशवासी, भारतीय खेलहरूको कारणले यो महिना सुपरहिट रहेको छ। यस महिनाको सुरुवात भारतीय महिला टिमद्वारा आईसीसी महिला विश्वकप जित्नबाट सुरु भएको छ। तर त्यसपछि पनि मैदानमा अझ धेरै एक्सन देख्न पायौं। केही दिन अघि मात्र टोकियोमा डेफ ओलम्पिक्स भयो, जहाँ भारतले आफ्नो अहिलेसम्मको सर्वश्रेष्ठ प्रदर्शन गर्दै 20 मेडल्स जित्यो। हाम्रा महिला खेलाडीहरूले पनि कबड्डी वर्ल्ड कप जितेर इतिहास रचे। पुरा टुर्नामेन्टमा उनीहरूले उत्कृष्ट प्रदर्शन गरे।
प्रत्येक भारतवासीको मन जिते। वर्ल्ड बक्सिङ कप फाइनल्समा पनि हाम्रा खेलाडीहरूको प्रदर्शन शानदार रह्यो, जहाँ उनीहरूले 20 मेडल्स जिते। साथीहरू, जुन कुराको अझ बेसी चर्चा भइरहेको छ त्यो हो हाम्रो महिला टिमले ब्लाइन्ड क्रिकेट वर्ल्ड कप जित्नु। महत्त्वपूर्ण कुरो यो छ कि हाम्रो यस टिमले एउटै म्याच नहारिकन यस टुर्नामेन्टलाई जितेको छ। देशवासीहरूको यस टिमका प्रत्येक खेलाडीहरूमाथि ठूलो गर्व छ। मेरो यस टिमसित प्रधानमन्त्री निवासमा भेट भयो। साँच्चै यस टिमको हौसला, उनीहरूको जोशले हामीलाई धेरै कुरा सिकाउँदछ। यो विजय हाम्रो खेल इतिहासको सबभन्दा ठूलो जितहरूमध्ये एउटा हो, जसले प्रत्येक भारतीयलाई प्रेरित गरिरहनेछ। साथीहरू, आजभोलि हाम्रो देशमा एन्ड्युरेन्स स्पोर्ट्सको एउटा नयाँ खेल संस्कृति पनि द्रुत गतिमा माथि उठिरहेको छ। एन्ड्युरेन्स स्पोर्ट्सबारे मेरो मनसाय यस्तो स्पोर्ट्स एक्टिभिटिजसित छ जसमा तपाईको लिमिट्सको परख हुँदछ। केही साल अघिसम्म म्याराथन अनि बाइकथन जस्ता खास इभेन्ट केही विशेष मानिसहरूसम्म मात्र सीमित थियो, तर अब धेरै कुरा परिवर्तन भइसकेका छन्। मलाई बताइयो कि देशभरिमा प्रत्येक महिना 1500 भन्दा बेसी एन्ड्युरेन्स स्पोर्ट्सको आयोजन हुँदछ। यस इभेन्ट्समा अंशग्रहण गर्नका निम्ति एथलिट्स टाढा टाढासम्म जाँदछन्। साथीहरू, एन्ड्युरेन्स स्पोर्ट्सको एउटै उदाहरण छ आइरनम्यान ट्रायथलन। तपाई कल्पना गर्नुहोस्, यदि तपाईलाई बताइयो कि तपाईसित एक दिनभन्दा पनि कम्ती समय छ अनि तपाईले यी तीनवटा कामहरू गर्नुपर्नेछ। समुद्रमा 4 किलोमिटरसम्म तैरिनु, 180 किलोमिटर साइकल चलाउनु अनि लगभग 42 किलोमिटरको म्याराथन दौड लगाउनु। तब तपाई सोच्नुहुनेछ कि यो कसरी सम्भव छ, तर दृढ हौसला भएका मानिसहरूले यस कामलाई पनि सफलतापूर्वक गरेर जान्छन्। यसैले यसलाई आइरनम्यान ट्रायथलन भनिन्छ। गोवामा भर्खरै यस्तै एउटा आयोजन गरिएको थियो। आजभोलि यस प्रकारका आयोजनहरूमा पनि मानिसहरूले ठूलो मात्रामा अंशग्रहण गरिरहेका छन्। यस्ता धेरै अन्य प्रतियोगिताहरू पनि छन् जो हाम्रा युवा साथीहरूबीच धेरै लोकप्रिय भइरहेका छन्। आजभोलि केही मानिसहरू Fit India Sundays on Cycle जस्ता कार्यक्रमहरूमा अंशग्रहण गर्नका निम्ति जुटिरहेका छन्। यी सब यस्ता चीजहरू हुन् जसबाट फिटनेसलाई प्रोत्साहन प्राप्त भइरहेको छ। साथीहरू, तपाईहरूसित प्रत्येक महिना भेट्न मेरा लागि सदैव एउटा नयाँ अनुभव हुँदछ। तपाईहरूका गाथाहरूले, तपाईहरूका प्रयासहरूले मलाई नयाँ तरिकाले प्रेरित गर्दछ। आफ्ना सन्देशहरूमा तपाईहरू जुन सुझाव पठाउनुहुन्छ, जुन अनुभव साझा गर्नुहुन्छ, त्यसमा हामीलाई यस कार्यक्रममा भारतका विविधतालाई समेट्ने प्रेरणा प्राप्त हुँदछ। जब हामी आगामी महिना भेट्नेछौँ तब 2025 सकिने बेला भएको हुनेछ। देशका बहुसंख्यक हिस्साहरूमा अब जाडो पनि तेज हुँदै जानेछ। जाडोको मौसममा तपाईले आफ्नो अनि आफ्नो परिवारको विशेष ध्यान राख्नुहोला। आगामी महिना हामी केही नयाँ विषयहरूमा नयाँ व्यक्तित्वहरूबारे चर्चा अवश्य गर्नेछौँ। धेरै धेरै धन्यवाद। नमस्कार।